नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। निर्मला प्रकरणको अनुसन्धानमा त्रुटि भएको प्रधानमन्त्रीको स्वीकारोक्ति, गल्ती दोहोरिन नदिने प्रतिबद्धता।
प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम अनुमोदन, न्यायालय सुधारका लागि पहल गर्ने भनाई।
सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ।
वाइट बडी प्रकरणमा मुछिएको भन्दै कंग्रेसले माग्यो सरकारको राजीनामा, छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्नेमा जोड।
व्यापक अनियमितता भएछ। जोइन्ट पार्लियामेन्ट्री कमिटी गठन भएर यसको सही छानबिन।
कर्मचारी समायोजन अध्यादेश 2075 प्रतिनिधि सभाबाट पारित, कर्मचारीहरू भने असन्तुष्ट।
लोकसेवा आयोगको प्रश्न पनि हो र धारणा पनि हो।
निजामती किताबखाना अस्तव्यस्त, विवरण अद्यावधिक नहुँदा कर्मचारीलाई शास्ति।
दिनभरि बस्नुपर्ने अवस्था छ। कार्यालयमा पनि सेवाग्राहीहरू आउँछन् होइन।
भारतीय चलचित्र अभिनेता कादर खानको उपचारको क्रममा क्यानाडामा निधन, क्यानाडामै अन्त्येष्टि गरिने।
र फ्रेन्चाइज अवधारणामा नेपाल सुपर लिग फुटबल हुने 7 प्रादेशिक टिम प्रतिस्पर्धामा। नयन, चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशमा संसदीय समितिमा चाहिँ सार्वजनिक सुनवाई जुन भएको थियो त्यसमा चाहिँ सर्वसम्मत रूपमा अनुमोदित भएका छन्।
यसअघि 9वटा उजुरी परेको थियो र आजैबाट ओमप्रकाश मिश्रले अवकाश पाइरहेका छन् र यसै अनुरूप संसदीय सुनवाई समितिले सर्वसम्मतिले अनुमोदन गरेको छ।
अवश्य।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधान न्यायाधीश अनुमोदन सम्बन्धी प्रसङ्गबाट। चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशमा सर्वसम्मत अनुमोदन भएका छन्। 9वटा गम्भीर उजुरीका बावजुद मङ्गलबार बसेको संसदीय सुनवाई समितिको बैठकले जबरालाई प्रधान न्यायाधीश सिफारिस गरेको हो।
वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परा तोड्दै चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतको 28औं प्रधान न्यायाधीशमा सिफारिस भएका हुन्। प्रधान न्यायाधीशको दौडका एक्ला उम्मेद्वार जबरा 9 पटक उजुरीको सामना गरेर मंगलबार प्रधान न्यायाधीशमा सर्वसम्मत सिफारिस भए।
संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ।
जबरामाथि नातावाद र कृपावादका आधारमा फैसला गरेको, जुवाको खेललाई बौद्धिक खेलका रूपमा अर्थ्याएको, पर्साको छपकैया पोखरी व्यक्तिको नाममा दर्ता गर्ने आदेश जारी गरेको, नेपाल ट्रस्टको केही जग्गालाई पूर्व राजा ज्ञानेन्द्रकी छोरी प्रेरणाको दाइजो भएको फैसला गरेको तथा मेडिकल माफियासँग साठगाँठ गरेको जस्ता उजुरीमाथि केन्द्रित भएर जवाफमा गरिएको थियो। समितिका सदस्यको प्रश्नमा जबराले कुनै बदनियत नराखी कानुन र प्रमाणको विश्लेषणका आधारमा फैसला गरेको भन्दै 2 घण्टा स्पष्टीकरण दिए।
मैले त्यसमा बहसकर्ताको रूपमा, कानुन व्यवसायको रूपमा, कोर्ट अफिसरको रूपमा मात्र म प्रस्तुत भएको हुँ र अनि त्यो आधारबाट त्यो फैसला भएको छ।
प्रस्तावित प्रधान न्यायाधीश जबराले समितिलाई स्पष्टीकरण दिँदै न्यायालय सुधारका लागि उल्लेख्य काम गर्ने बताए। आइतबार 15 पृष्ठ लामो न्यायालय सुधार योजना प्रस्तुत गरेका राणाले सबै योजना कार्यान्वयन गर्ने बताए।
जति पनि हो बाह्य हुन सक्ने यो मुद्दामा चलखेल, बिचौलियाको प्रभाव, त्यस पछाडि गएर बाह्य हस्तक्षेपहरू जतिलाई मैले कठोरताका साथ यसको सामना गर्छु। यो मेरो समिति समक्षको प्रतिबद्धता हो।
संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गरी शपथ ग्रहण गराउने संवैधानिक व्यवस्था छ। अन्य कुनै बाधा नआए चोलेन्द्र 4 वर्षसम्म प्रधान न्यायाधीश पदमा रहनेछन्। 67 वर्ष लामो सर्वोच्च अदालतको इतिहासमा राणा परिवारबाट वीर शमशेरका पनाती चोलेन्द्र पहिलो पटक प्रधान न्यायाधीश बन्दैछन्। क्यामेरामा धर्मराज आचार्यको साथमा विष्णु बसौलाको रिपोर्ट।
सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश 2075 संसदबाट पारित भएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकले कर्मचारी समायोजन अध्यादेश 2075लाई बहुमतले पारित गरेको हो। यसअघि सांसद गगन थापा र प्रेम सुवालले कर्मचारी समायोजन अध्यादेश अस्वीकार गरियोस् भनी दर्ता गरेको प्रस्ताव बहुमतले अस्वीकृत भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अध्यादेश स्वीकृतिका लागि राखेको प्रस्ताव बहुमतले पारित गरिएको हो। मन्त्री पण्डितले अध्यादेश पूर्णत संविधानत आएको दावी गर्दै राष्ट्रसेवक कर्मचारीको वृत्ति विकासमा कुनै असर नगर्ने बताए।
आत्मसात गर्दै देशको विकास, जनताको चाहना र भावनालाई पूरा गर्ने गरिकन यो अध्यादेश ल्याइएको छ। यो अध्यादेश
त्यसअघि अध्यादेशमाथि विरोधको सूचना दर्ता गराएका सांसद गगन थापाले छुट्टै पहिचान बोकेका केही विशिष्ट कर्मचारीको स्वार्थबाट प्रभावित भएर अध्यादेश ल्याइएको भन्दै फिर्ता लिन माग गरेका थिए।
सेवा प्रवाह नरोकिने व्यवस्था गरेको छ। तर स्थायी रूपमै हुने गरी केन्द्रले प्रदेश र स्थानीय तहको सङ्गठन तथा कर्मचारी दरबन्दी स्वीकृत गर्नु संवैधानिक हुन्छ हुँदैन? यो मेरो मात्र प्रश्न होइन सम्माननीय सभामुख महोदय, यो लोकसेवा आयोगको प्रश्न पनि हो र धारणा पनि हो। संविधान त सरकारले जसको कुरा सुन्नुपर्ने हो उसको कुरा सुनेन, सुन्दैन।
सरकारले सङ्घीय सेवामा रहेका कर्मचारीलाई स्थानीय तह र प्रदेशमा पठाउन कर्मचारी समायोजन अध्यादेश ल्याएको हो। हाल सोही अध्यादेश अनुसार समायोजन प्रक्रिया सुरु भइसकेको छ। संसद नभएको समयमा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था भए पनि उक्त अध्यादेश 6 महिनाभित्र संसदले स्वीकृत गर्नुपर्ने कानुनी व्यवस्था छ। मदन, प्रधानमन्त्री केपी ओलीले जसरी निर्मला प्रकरणमा सरकारको गल्ती भएको स्वीकार गरेका छन् भने अब अनुसन्धानलाई अझ फराकिलो बनाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। प्रधानमन्त्री केपी ओलीले निर्मला पन्तको हत्यारा खोजी कार्य र अनुसन्धानमा गल्ती भएको स्वीकारेका छन्। उनले प्रहरीबाट गल्ती भएको स्वीकार गर्दै अब गल्ती नदोहोरिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल स्काउटले मंगलबार काठमाडौँमा आयोजना गरेको बालबालिकासँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री ओलीले केही व्यक्तिहरूले अनुसन्धानकर्ता र सरकारलाई नै गुमराहमा राख्न खोजेको भन्दै अबको अनुसन्धान प्रभावकारी हुने बताएका हुन्। प्रहरी उच्च अधिकारीले नै अनुसन्धान गरेका कारण संलग्न जो कोही भए पनि कानुनी कारवाहीको दायरामा आउने उनको दाबी थियो।
अपराधीले छुट पाउनु हुँदैन, अपराधको खोजी गर्नुपर्छ र अपराधीलाई कारवाही गर्नुपर्छ भनेर सरकार लागि परेको छ। अहिलेसम्म धेरैवटा टिमहरू बनाएर पठाइयो। त्यहाँ प्रहरीले सुरुमा केही गल्तीहरू गरेको देखिन्छ। त्यसपछि त्यो गल्ती किन भयो, कसरी भयो समेतको खोजी र प्रहरीका अरू टिमहरू पठाएर गुप्तचर संस्थाका, प्रहरीका विभिन्न टिमहरू एकपछि अर्को टिमहरू पठाएर अनुसन्धान कार्य भइरहेको छ।
बालबालिकासँगको छलफलमा प्रधानमन्त्री ओलीले जनताको अधिकारका लागि प्रतिबद्ध रहेको भन्दै सरकार जनता केन्द्रित कार्यक्रम ल्याइरहेको बताए। नेपाली कङ्ग्रेसले वाइट बडी विमान खरिदमा भएको भ्रष्टाचारका लागि सरकारले नै राजीनामा नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा कङ्ग्रेस सांसद डाक्टर अमरेश कुमार सिंहले सुशासन र समृद्धिको नारा दिने सरकार यति ठूलो भ्रष्टाचारमा मुछिएको भन्दै राजीनामा माग गरेका हुन्। उनले वाइट बडी खरिदमा भएको भ्रष्टाचार छानबिन गर्न संघीय संसदको दुवै सदनका सांसदहरू सहभागी संयुक्त समिति गठन गर्न माग गरेका छन्।
यो आउटडेटेड सिरिजको प्लेन किनिएको छ। के हुन्छ भने खास गरी टेक्नोलोजी कुरामा जब आउटडेटेड सामान जति किनिन्छ, जस्तै मोबाइल नै कसैले एप्पलको 8 भर्सन किन्छ भने 9 भर्सन आउँदाखेरि 8 भर्सनको प्राइस 20,000 भन्दा कम हुन्छ। त्यस्तै यो प्राइस त्यसको कति हो, त्यो प्राइस कम्तीमा 6 अरबभन्दा कमको थियो। त्यस कारण यसमा व्यापक अनियमितता भएछ। जोइन्ट पार्लियामेन्ट्री कमिटी गठन भएर यसको सही छानबिन गर्नुपर्छ र सरकारले यो छानबिनको अनुसार आफ्नो नैतिकता लिएर राजीनामा दिनुपर्छ।
सांसद सिंहले वाइट बडी खरिदमा भ्रष्टाचार भएको सम्पूर्ण प्रमाण आफूसँग रहेको भन्दै ती प्रमाण संसदलाई दिने बताए। वाइट बडी खरिदका विषयमा सार्वजनिक लेखा समिति र अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले छानबिन गरिरहेका बेला सांसद सिंहले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त संसदीय समितिले छानबिन गर्नुपर्ने माग गरेका हुन्। वाइट बडी खरिद गर्दा सार्वजनिक खरिद ऐन पालना नभएको, जहाज खरिद सम्झौता एउटासँग र भुक्तानी अर्कै कम्पनीमा भएको, तोकिएको तौलको जहाज पनि नकिनिएको लगायतका कारणले भ्रष्टाचार भएको पुष्टि हुने सांसद सिंहको भनाइ थियो।
कर्मचारीको नियुक्तिदेखि अवकाशसम्मको सम्पूर्ण विवरण राख्ने जिम्मा पाएको निजामती किताबखाना अस्तव्यस्त देखिएको छ। तिनै तहमा समायोजन प्रक्रिया सुरु भइसक्दा पनि किताबखानाले विवरण अद्यावधिक नगराउँदा कर्मचारीले दुःख पाइरहेका छन्।
यो दृश्य हो निजामती किताबखानाको। निजामती कर्मचारीको व्यक्तिगत विवरण राख्ने निकाय निजामती किताबखाना यति बेला अस्तव्यस्त देखिन्छ। कर्मचारी सरकारले सुरु गरेको समायोजन प्रक्रियामा सामेल हुन, आफ्ना विवरणहरू हेर्न र अध्यावधिक गराउन चाहिरहेका छन्, तर सफ्टवेयर, इमेल, इन्टरनेटले काम नगर्दा कर्मचारीले टाढा टाढाबाट दुःख पाइरहेका छन्।
अहिलेसम्म पनि अपडेट भएको नदेखिएपछि अब समायोजनको तपाईँको फर्म खुलिसकेको अनि दिन पनि घट्दै गइरहेको हुनाले आफै चाहिँ अद्यावधिक गर्न आएको।
कामै छोडेर आउनुपर्छ, दिनभरि बस्नुपर्ने अवस्था छ। कार्यालयमा पनि सेवाग्राहीहरू आउँछन् होइन, उहाँहरूलाई पनि सेवा दिनु पर्यो। हामी त एकदम अप्ठ्यारोमा परिरहेका छौँ कि हाम्रो काम पनि भएको छैन, कार्यालय काम पनि भएको छैन।
किताबखानामा भएको यो भिडले पनि काम कति छिटो र प्रभावकारी भइरहेको छ भन्ने प्रश्न देखाउँछ। महिनौदेखि फारम बुझाएका कर्मचारीको विवरण अध्यावधिक नगरिदिँदा पटक पटक आफूहरूले शास्ति भोगेको उनीहरूको गुनासो छ।
तपाईँहरूले बुझाएर जानुहोस्, काम हुन्छ, तपाईँहरू यहाँ बसिराख्नु पर्दैन, कागज बुझाएर जानुहोस् भन्नुहुन्छ, कागज लिनुहुन्छ अनि अब काम हुने नहुने ठेगान छैन।
जस्तो मेल गरेर पठाउँदा नभएको अनि अब हुन्छ नि त, यहाँनिर पठाउँदाखेरि नभएपछि आफै स्वयं उपस्थित भएर गर्दा हुन्छ कि भनेर।
कर्मचारी सरुवा हुँदाखेरि रमना हुँदाखेरि एक प्रति पदार्थ उहाँहरूले दिन्छ, उहाँहरूले पहिले त्यसरी अद्यावधि गर्नुपर्ने त्यो भएर हुन्छ। यहाँ
कार्यालय बाहिर सेवाग्राहीको भिडलाई छेक्नै मुस्किल परिरहँदा किताबखाना भने काम सहज भइरहेको दावी गर्छ।
भएर काममा ढिलासुस्ती पनि छैन, त्यसमा केही समस्यै छैन। खालि लाइनमा क्यु हुँदा अगाडिको मान्छे सोता आउने हो, पछाडिको ढिलो लाग्ला, त्यति हो।
90,000 निजामती कर्मचारीको विवरण राख्ने जिम्मेवारी पाएको निकायले भने समयमै सबैको विवरण अध्यावधिक नगराउँदा सरकारले खुल्ला गरेको कर्मचारी समायोजन प्रक्रिया नै लम्बिने देखिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। निर्मला प्रकरणको अनुसन्धानमा त्रुटि भएको प्रधानमन्त्रीको स्वीकारोक्ति, गल्ती दोहोरिन नदिने प्रतिबद्धता।
छुट पाउनु हुँदैन, अपराधको खोजी गर्नुपर्छ।
प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम अनुमोदन, न्यायालय सुधारका लागि पहल गर्ने भनाई।
र सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ।
व्हाइटबरी प्रकरणमा मुछिएको भन्दै कंग्रेसले माग्यो सरकारको राजीनामा, छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्नेमा जोड।
व्यापक अनियमितता भएछ, जोइन्ट पार्लियामेन्ट्री कमिटी गठन भएर यसको सही छानबिन।
कर्मचारी समायोजन अध्यादेश 2075 प्रतिनिधि सभाबाट पारित, कर्मचारीहरू भने असन्तुष्ट।
लोकसेवा आयोगको प्रश्न पनि हो र धारणा पनि हो।
निजामती किताबखाना अस्तव्यस्त, विवरण अद्यावधिक नहुँदा कर्मचारीलाई शास्ति।
दिनभरि बस्नुपर्ने अवस्था छ। कार्यालयमा पनि सेवाग्राहीहरू आउँछन् होइन।
भारतीय चलचित्र अभिनेता कादर खानको उपचारका क्रममा क्यानाडामा निधन, क्यानाडामै अन्त्येष्टि गरिने।
र फ्रेन्चाइज अवधारणामा नेपाल सुपर लिग फुटबल हुने 7 प्रादेशिक टिम प्रतिस्पर्धामा। नयन, आजदेखि बालबालिकासँग प्रधानमन्त्री अभियानको सुरुवात भएको छ।
जसअन्तर्गत बालबालिकाले प्रधानमन्त्रीसँग सोझै प्रश्न पनि राखेका छन् विविध विषयमा।
अवश्य।
अबको क्रममा बालबालिकासँग प्रधानमन्त्री सम्बन्धी प्रसङ्ग। अङ्ग्रेजी वर्ष 2019 को पहिलो दिन प्रधानमन्त्री केपी ओलीले नयाँ वर्ष नयाँ पाइला बालबालिकासँग प्रधानमन्त्री अभियानको सुरुवात गरे। राजनीतिक भाषण र उस्तै भेटवार्तामा व्यस्त हुने प्रधानमन्त्रीले मङ्गलबार भने बालबालिकाका चोटिला प्रश्नको सामना गरेका छन्।
टाटा योद्धा।
विशेष खबरको साथमा।
सधैँ विद्यालयको अध्ययनमा व्यस्त हुने विद्यार्थीहरू मंगलबार भने निकै खुसी हुँदै प्रज्ञा प्रतिष्ठानको भवनमा पुगे। नयाँ वर्ष नयाँ पाइला बालबालिकासँग प्रधानमन्त्री लेखिएका ब्यानरले रङ्गीचङ्गी बनाइएको थियो प्रज्ञा भवनको बाहिरी परिसर र भित्रको हल। श्रीमती सहित प्रधानमन्त्री केपी ओली प्रज्ञा भवन पुगेको केही बेरमै बालबालिकासँग प्रधानमन्त्री कार्यक्रम सुरु भयो। जेभियर इन्टरनेसनलका विद्यार्थीद्वय दर्शन दाहाल र अश्लेषा लुइटेलले प्रधानमन्त्रीको बाल्यकाल र विद्यार्थीको जीवनबारे पहिलो जिज्ञासा राखे। प्रधानमन्त्रीको जवाब यस्तो आयो।
केटाकेटी हुँदा म केटाकेटी जस्तै थिएँ। म आफूलाई नजान्ने त ठान्दैन थिएँ, तर म सरल विद्यार्थी हुँ भन्दा हुन्छ।
शिक्षित युवाहरू विदेशिनबाट रोक्न र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्ने सरकारको योजनाबारे जुदोदय मावि र जेभियरका विद्यार्थीले अर्को प्रश्न गरे। प्रधानमन्त्रीबाट आएको जवाब यस्तो थियो।
देशभित्र हाम्रा युवाहरू, हाम्रो मस्तिष्क र हाम्रो तागत, हाम्रो युवा उमेर, हाम्रो युवा जोस जागर देशको उन्नति प्रगतिमा लाग्न सकोस्, त्यसका निम्ति शिक्षा, औपचारिक अनौपचारिक, प्राविधिक शिक्षा, सिप विकास र व्यावसायिक तालिमहरू मार्फत र अरू अवसरहरू उनीहरूलाई उपलब्ध गराएर देशभित्र नै हामी रोजगारीका अवसरहरू सिर्जना गर्न खोजिरहेका छौँ। र
नेपाल सरकारले यस सम्बन्धमा के कस्ता गतिविधि अपनाएका छन् र के कस्ता कदम चालेका छन्?
सामुदायिक विद्यालयहरूको पढाइमा गुणस्तर कमजोर छ, त्यसका पछाडि थुप्रै कारणहरू छन्।
प्रधानमन्त्रीको जवाबसँगै विद्यार्थीहरूले पनि प्रश्न सोधिरहे। प्रिमियर स्कुलकी एक छात्राले निर्मला पन्तको हत्यारा पत्ता नलाग्दा धेरै विद्यार्थीले असुरक्षित महसुस गरेको बारे प्रश्न गरिन्। सँगै सोही स्कुलका एक छात्राले समयमा पाठ्यपुस्तक नपाउने समस्या वर्षेनी दोहोरिएको बारे प्रधानमन्त्रीसँग जवाफ मागे। प्रधानमन्त्रीले दिएको जवाब।
यस घटनामा संलग्न अपराधीहरूलाई हामी कुनै पनि हालतमा अलिकति ढिलो चाँडो होला, हुनसक्छ, अहिलेसम्म पत्ता लागेको छैन, तर पत्ता लगाउने र कानुनको दायरामा ल्याउने र सजायको भागी बनाउने काम गर्न सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ। भने आगामी शैक्षिक सत्रबाट पाठ्यपुस्तक समयमा नपुग्ने कुरा हुँदैन र पाठ्यपुस्तक पुग्न केही ढिलो भयो भनेर डिजिटलाइज गर्ने कुरा त्यस कारणले रोकिन्छ अथवा त्योसँग सम्बन्धित छ भन्ने होइन।
सवाल जवाबकै क्रममा सुप्रिम एकाडेमी र प्रभात माविका विद्यार्थीले शिक्षामा भेदभाव भएको र राज्यले निशुल्क गरेका सामुदायिक विद्यालयकै अतिरिक्त क्रियाकलापमा आर्थिक अभावले सहभागी हुन नपाएको गुनासो पोखे। यस्तो थियो प्रधानमन्त्रीको जवाब।
हामी आम रूपमा समतामूलक समाज, सामाजिक न्याय र समानताको पक्षमा छौँ, समान कामको समान ज्यालाको पक्षमा छौँ। आर्थिक हैसियतको कमीको कारणले कतिपय अवसरबाट वञ्चित हुनु परेको अवस्था छ, त्यस अवस्थालाई अन्त्य गर्न हामी क्रियाशील छौँ।
उपत्यकाका करिब 14 विद्यालयका 800 विद्यार्थीहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष भेटघाट गरेर आफ्ना जिज्ञासाहरू मात्रै राखेनन्, यो मौकालाई क्यामेरामा कैद समेत गरे। नेपाल स्काउटले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीले पनि बालबालिकालाई उपहारसहित शिक्षित र सफल बन्न प्रेरणा दिए। क्यामेरामा नवीन भण्डारीका साथ दीपक अर्याल, काठमाडौँ।
इस्वी सम्वत अनुसार आजबाट नयाँ वर्ष 2019 सुरु भएको छ। वर्षको पहिलो दिन नयाँ जोस, जागर र उमङ्गसहित विश्वभर नयाँ वर्षको स्वागत गरिएको छ।
इस्वी सम्वत 2018 को विदाई र 2019 सालको स्वागतमा विश्व नै हर्षोल्लासमा झुमेको छ। नेपालमा पनि शुभकामना तथा उपहार आदान प्रदान र विभिन्न मनोरञ्जनात्मक कार्यक्रम गरी नयाँ वर्ष मनाइँदैछ। नयाँ वर्षको पूर्व सन्ध्यादेखि नयाँ वर्षको शुभकामनाले सामाजिक सञ्जाल भरिएको छ भने सहरी क्षेत्रका होटल र पार्कमा समेत नयाँ वर्षको रौनक देखिएको छ। ग्रेगोरियन पात्रोको पहिलो दिन अर्थात् 1 जनवरीलाई विश्वभरिमै शुभकामना साटासाटका साथै नयाँ उमङ्गका साथ नयाँ काम थालनीको दिनको रूपमा मनाउने गरिन्छ। यद्यपि ग्रेगोरियन पात्रोका अनुसार नयाँ वर्ष मनाउनुको पछाडि भने छुट्टै इतिहास रहेको पाइन्छ।
इतिहासविदहरूका अनुसार यो प्रचलन सुरु हुनु पूर्व रोमनहरूले मार्च महिनालाई नयाँ वर्षको पहिलो र फेब्रुअरीलाई अन्तिम रूपमा मनाउँदै आएका थिए। तर सन् 1582मा पोप ग्रेगोरियनले चल्दै आएको पात्रोमा सुधार गर्दै जनवरी 1 देखि नयाँ वर्ष सुरु हुने पद्धति सुरु गरे, जुन अहिले ग्रेगोरियन पात्रोको रूपमा प्रख्यात छ। रोमन सभ्यतामा सुरुवात र अन्त्यको देवी मानिने देवी जेनसप्रति समर्पित गर्दै इस्वी सम्वतको पहिलो महिनाको नाम जनवरी राखिएको हो। इस्वी सम्वतमा 12वटै महिनाको नाम देवी देवता वा शक्तिशाली रोमन शासकका नाममा राखिएका हुन्। पछिल्लो समय विश्वव्यापीकरणसँगै ग्रेगोरियन पात्रो पनि कुनै एक देश वा महादेशमा सीमित नभई विश्वभर अभ्यासमा आएको देख्न थालिएको छ।
नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान नारासहित छैटौं टोपी दिवस मनाइएको छ। नेपाली कला, संस्कृति र वेशभूषालाई व्यापक र विश्वव्यापी बनाउने उद्देश्यले मंगलबार देशैभर टोपी दिवस मनाइएको हो।
मंगलबार माइतीघर मण्डलामा युवा युवती र प्रौढहरूको शिरमा ढाका टोपी ढल्किएको देखियो। त्यति मात्र होइन, उनीहरू दौरा सुरुवाल र गुन्यु चोलीमा सजिएर नेपाली पोसाक संरक्षणमा जुटौँ भन्दै नारा लगाइरहेका थिए। सुरुमा थोरैले अभियान चलाए पनि यो देशभर अभियानकै रूपमा शिरमा टोपी लगाई दिवस मनाइएको छ। नेपालमा कुनै समय दौरा सुरुवाल र टोपीलाई राष्ट्रिय पोसाकको रूपमा लगाइन्थ्यो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि यी पोसाकलाई राष्ट्रिय पोसाकको सूचीबाट हटाइयो। सन् 2014 देखि भने राष्ट्रिय पोसाकलाई पुनः मान्यता दिन माग गर्दै अभियान नै चलिरहेको छ।
राज्य कोषको रकमबाट तलब खाएर काम गर्ने कर्मचारीहरूले राष्ट्रिय पोसाक नलगाइकन काम गरेको यदि पाइएमा हामी दबावमूलक ढङ्गले राष्ट्रिय पोसाक नलगाई प्रवेश गर्न नदिने अभियानमा पनि छौँ।
विशेष गरी दौरा सुरुवाल, गुन्यु चोली र टोपीको जगेर्ना गर्न सकेमा अन्तर्राष्ट्रिय रूपमा नेपाली पहिचानको प्रवर्धन हुने र देशभित्र पनि आफ्नो संस्कृतिको थप प्रवर्धन र प्रसार गर्न मद्दत पुग्ने अभियन्ताहरूको विश्वास छ।
विशेष गरेर विश्वको एकमात्र पृथक र विश्वका साम्रान्तभन्दा साम्रान्त देशले पनि दौरा सुरुवाल लगाइसके पछाडि यो नेपाली हो, शिरमा टोपी लगाइसकेपछि यो नेपाली हो भनेर चिनिने कारणले गर्दाखेरि यो टोपीको महत्त्व ऐतिहासिक, एकदम पुरातन र तपाईँको चाहिँ विश्वव्यापी छ भन्न चाहन्छु मैले।
नेपाली समाजले आधुनिकताको नाममा मौलिकता भुल्दै गएको भन्दै विभिन्न युवाहरूले स्वतन्त्र रूपमा सन् 2014 देखि जनवरी 1लाई राष्ट्रिय पोसाक तथा टोपी दिवसको रूपमा मनाउँदै आएका छन्। ढाका टोपी क्षेत्र विशेषको पोसाक नभई यसले सम्पूर्ण जात जाति तथा समुदायको प्रतिनिधित्व गर्ने हुँदा पनि टोपी सबैले लगाउनु पर्ने अभियन्ताहरूको भनाइ छ। क्यामेरामा सबिन महर्जनको साथमा सरोज भट्टराईको रिपोर्ट।
यसैबीच राष्ट्रिय टोपी दिवसमा सहभागीलाई टोपी दिवसको महत्त्व के हो भनी सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
पहिचान नेपाली टोपी दिवस यसरी नारा सहित मनाइरहँदा यो हाम्रो नेपालीहरूको एउटा शान हो, पहिचान हो।
अहिले चाहिँ वर्तमान युगमा चाहिँ हाम्रो पहिचान लोप हुँदै गएको कारणले गर्दाखेरि यसलाई बचाइराखौँ, संरक्षण गरिराखौँ।
टोपी दिवस भन्नाले हामी नेपालीहरूको एकदम महत्त्वपूर्ण बनिरहेको, यसलाई संरक्षण गर्ने हाम्रो कर्तव्य र दायित्व पनि हो।
अहिले वर्तमान नेपालमा टोपी दिवसको एकदमै महत्त्वपूर्ण छ। अहिले वर्तमान हामी युवा भनेका हाम्रो संस्कार र संस्कृतिले जोगाएर राख्नुपर्छ।
गइरहेको छ, त्यसले गर्दा नेपालीको पहिचान बचाइराख्नका लागि हामीले आज टोपी दिवस मनाउन गइरहेका छौँ।
अब पालो एबी न्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ भने परिसूचक घटेसँगै कारोबार रकममा गिरावट आएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 1.36 अङ्कले घटेर 1185.91 अङ्कमा बन्द भएको छ।
सेन्सेटिभ परिसूचक 0.33 अङ्कले घटेर 251.83 अङ्कमा बन्द भएको छ। सोमबार 157 कम्पनीको 22,85,43,415 रुपैयाँ भन्दा माथिको 6,89,720 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका निर्जीवन बीमा, जीवन बीमा र माइक्रो फाइनेन्सका परिसूचक बाहेक जलविद्युत, फाइनेन्स, उत्पादन तथा प्रशोधन, बैंकिङ, व्यापार विकास बैंक र होटल लगायतका समूहका परिसूचक घटेका छन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 1,21,00,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि कालिका लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। साङ्ग्रिला विकास बैंकका लगानीकर्ताले भने झण्डै 3% गुमाएका छन्। राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्थाले पुँजी बजारले दीर्घकालीन गति लिने विश्वास लगानीकर्तामा हुँदा सेयर कारोबारमा केही दिन सुधारको अवस्था रह्यो। केन्द्रीय बैंकले बजार सुधारका कार्यक्रमहरू लागू गरेपछि बजारमा सुधार आउने अपेक्षामा बसेका लगानीकर्ताहरू अलमलमा परेपछि परिसूचक नेप्से घटेको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
निर्मला प्रकरणको अनुसन्धानमा त्रुटि भएको प्रधानमन्त्रीको स्वीकारोक्ति, गल्ती दोहोरिन नदिने प्रतिबद्धता।
छुट पाउनु हुँदैन, अपराधको खोजी गर्नुपर्छ।
प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर जबराको नाम अनुमोदन, न्यायालय सुधारका लागि पहल गर्ने भनाई।
सर्वसम्मत रूपबाट हामीले अनुमोदन गरिदिएका छौँ।
वाइट बडी प्रकरणमा मुछिएको भन्दै कंग्रेसले माग्यो सरकारको राजीनामा, छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्नेमा जोड।
व्यापक अनियमितता भएछ, जोइन्ट पार्लियामेन्ट्री कमिटी गठन भएर यसको सही छानबिन।
कर्मचारी समायोजन अध्यादेश 2075 प्रतिनिधि सभाबाट पारित, कर्मचारीहरू भने असन्तुष्ट।
लोकसेवा आयोगको प्रश्न पनि हो र धारणा पनि।
निजामती किताबखाना अस्तव्यस्त, विवरण अद्यावधिक नहुँदा कर्मचारीलाई शास्ति।
दिनभरि बस्नुपर्ने अवस्था छ। कार्यालयमा पनि सेवाग्राहीहरू आउँछन् होइन।
भारतीय चलचित्र अभिनेता कादर खानको उपचारको क्रममा क्यानाडामा निधन, क्यानाडामै अन्त्येष्टि गरिने।
र फ्रेन्चाइज अवधारणामा नेपाल सुपर लिग फुटबल हुने 7 प्रादेशिक टिम प्रतिस्पर्धामा। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
फुटबलमा पनि फ्रेन्चाइज अवधारणामा नेपाल सुपर लिग हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने लिगको व्यवस्थापन नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले गर्नेछ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र नेपाल स्पोर्ट्स इभेन्ट म्यानेजमेन्टका अध्यक्ष निर्वाण चौधरीले सम्झौता पत्रमा मंगलबार हस्ताक्षर गरे। प्रारम्भिक चरणमा सैद्धान्तिक सम्झौता भएको अध्यक्ष शेर्पाले बताए। सम्झौता नेपाल सुपर लिग र विद्यालय स्तरीय लिगको लागि भएको हो। नेपाल सुपर लिगको अवधारणा सार्वजनिक गरेको एन्फाले प्राविधिक र आर्थिक पाटोमा गृह कार्य गर्न बाँकी रहेको जानकारी दिए। नेपाल सुपर लिगमा 7 प्रदेशको सहभागिता रहनेछ। सिंगल राउन्ड रोबिनमा 21 लिग र 4 प्लेअफ गरी कुल 25 खेल सञ्चालन हुनेछन्। पहिलो संस्करणमा खेलाडी अक्सन नहुने र लिगमा सहभागी 14 ए डिभिजन लिगका 140 खेलाडी छनौट गरी 7 टिमलाई दिने पत्रकार सम्मेलनमा जानकारी दियो। सुपर लिग वैशाख वा जेठमा हुनेछ भने टिमको नाम, तयारी र प्रायोजकको जिम्मेवारी नेपाल स्पोर्ट्स इभेन्ट म्यानेजमेन्टले लिनेछ। विद्यालय लिगको लागि 300 विद्यालयबाट 11 टिम छनौट गरी लिग सञ्चालन गरिनेछ। 6 महिना चल्ने लिगमा 55 खेल हुनेछन्। सोही पत्रकार सम्मेलनमा एन्फा पदाधिकारीहरूमाथि एन्फा निर्वाचनको क्रममा आर्थिक अनियमितता भएको विभिन्न 4 फुटबल संघले आरोप लगाएको विषयमा प्रश्न गर्दा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले एक सातापछि पत्रकार सम्मेलन आयोजना गरी आधिकारिक धारणा राख्ने जानकारी दिएका छन्। पल्सर शहीद स्मारक ए डिभिजन लिगमा सशस्त्र प्रहरी बल एपीएफले नेपाल प्रहरीमाथि 4-1 को शानदार जित निकालेको छ। मंगलबार भएको खेलमा खेलको 20औं मिनेटमा राजेन्द्र रावलले गोल गर्दै सशस्त्र प्रहरी बललाई पहिले अग्रता दिलाएका थिए। यसपछि 28औं मिनेटमा हरि कार्की र 43औं मिनेटमा युवराज खड्काले गोल गर्दा सशस्त्र प्रहरी बल 3-0 को स्पष्ट अग्रता कायम गर्न सफल भएको थियो। पहिलो हाफको इन्जुरी टाइममा अजित प्रजापतिले एक गोल फर्काएका थिए, तर 84औं मिनेटमा युवराज खड्काले व्यक्तिगत दोस्रो गोल गरे र एपीएफले नेपाल प्रहरीलाई 4-1 को हार चखाएको छ। एपीएफको यो छैठौं जित हो र ऊ 20 अङ्क सहित लिगको पाँचौं स्थानमा उक्लिएको छ। नेपाल प्रहरी भने 18 अङ्कका साथ लिगको छैठौं स्थानमा रहेको छ। यसैगरी मंगलबारै भएको अर्को खेलमा उत्कृष्ट पुनरागमन गर्दै सरस्वती युथ क्लबले च्यासल युथ क्लबलाई 2-1 ले मात दिएको छ। खेलको 14औं मिनेटमा सजिन थापा मगरको गोलमा च्यासलले पहिले अग्रता बनाएको थियो, तर च्यासलले अन्तिम 4 मिनेट यो अग्रता जोगाउन सकेन। खेलको 86औं मिनेटमा मनिष थापाले गोल गर्दै खेललाई 1-1 को बराबरीमा पुर्याएका थिए। यसपछि इन्जुरी टाइमको 5औं मिनेटमा फ्रान्सिसले गोल गरे र यही गोल निर्णायक बन्दा सरस्वतीले च्यासललाई 2-1 ले मात दिएको छ। सरस्वतीको यो चौथो जित हो र 13 अङ्कसहित लिगको 9औं स्थानमा रहेको छ। पराजित च्यासल 15 अङ्कसहित 8औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका युवा लेग स्पिनर सन्दीप लामिछानेले बिग ब्यासको चौथो खेलमा पनि विकेट लिएका छन्। मेलबर्न स्टार्स र मेलबर्न रेनेगेड्स बीचको खेलमा सन्दीपले एक विकेट झारे।
They've still got three more overs.
उनले मेलबर्न रेनेगेड्सका कप्तान टम कुपरलाई बोल्ड आउट गरे। सन्दीपले अहिलेसम्म खेलेको चारवटै खेलमा कप्तानलाई आउट गरेका छन्। मेलबर्न रेनेगेड्ससँगको खेलमा 4 Over bowling गर्दै 31 रन खर्ची एक Wicket लिएका
There's another one. The whole way of hesitation.
Picked again by another Renegades batsman.
हुन्।
They look good on paper, though, the Scorchers.
सन्दीपले big ब्यासमा 4 खेल खेलेका छन्, जसमा 16 ओभर बलिङ गर्दै 109 रन खर्ची 6.81 को इकोनोमीमा 8 wicket लिएका छन्।
And the Sydney Thunder look very, very good. I know they've dropped a couple of games, but sees talent.
बिग ब्यासको 4 खेल खेली Sandeep बंगलादेशमा जनवरी 5 देखि सुरु हुने बंगलादेश प्रिमियर लिग
Got some young players, Sanger and Sams and co.
Dan Christian was at the Delhi Daredevils with Sandeep, spinning back in.
बीपीएलमा सहभागी हुन Bangladesh जाँदैछन्। बंगलादेश प्रिमियर लिगमा सन्दीप select सिक्सर्सबाट खेल्नेछन्।
Looked to push down. Defensive shot down the ground.
How long does it take you normally to pick up or start learning how to?
यो टिमको कप्तान अस्ट्रेलियन खेलाडी डेभिड Warner हुन्।
Or his toppy.
सन्दीपको team select सिक्सर्सले January 6 तारिकको दिन कोमिल्ला भिक्टोरियनसँग पहिलो खेल खेल्नेछ।
But it's always more difficult when you're out there because things are always happening that little bit quicker.
Bangladesh Premier league February 8 तारिकसम्म चल्नेछ, जसको league चरणको खेलहरू February 2 तारिकसम्म हुनेछ।
And that's been the great skill of leg spinners that I think that how they develop well in this format.
यसैबीच सन्दीपले नेपालले युएईसँग खेल्ने एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय सिरिजमा समेत सहभागिता जनाउनेछन्।
So it's harder to pick up which way it's spinning. Got quite a fast arm action as well, Sandeep, even though his pace is not as quick as Rashid Khan.
युएईसँगको Series February 3 तारिकसम्म हुनेछ र सन्दीपको team Sylhet Sixers Bangladesh Premier लिगको Play अफमा पुगेको खण्डमा सन्दीप पुनः बंगलादेश लिगकै बाँकी खेल खेल्न
Oh, use of the feet. Hit hard down the ground. It's a bowler killer. Shot from Christian.
That can often lead to the reverse follow-through.
जानेछन्। बंगलादेशमा सन्दीपको टिम यदि Play of चरणमा प्रवेश गर्न असफल भएको खण्डमा भने सन्दीपले बिग ब्यासमा 3वटा लिगको खेलहरू खेल्न
Absolutely belted straight back at him.
You said you were working on his fielding in the IPL too, Rick?
पाउनेछन्।
अबको पालो एभिन्युज एट इन्टरटेनमेन्टको।
अंग्रेजी नयाँ वर्षको अवसरमा काठमाडौँका विभिन्न स्थानमा साङ्गीतिक कार्यक्रमहरू आयोजना भए। अधिकांश होटल, रेस्टुरेन्ट, बार तथा सुपरमार्केटहरू ह्याप्पी न्यू इयर लेखिएका बोर्डहरूले सजिएका थिए भने विभिन्न लाइभ ब्यान्ड, डीजे तथा डान्सरहरूको प्रस्तुति मार्फत वर्ष 2019लाई स्वागत गरिएको थियो। यसै अवसरमा होटल रेडिसनले पनि एक सेरेन्डिपिटी नामक साङ्गीतिक कार्यक्रमको आयोजना गर्यो। उक्त कार्यक्रममा the Juke Box Band, Wild Rippers, dance troupe र मिङमा शेर्पाले प्रस्तुति दिएका थिए। वाइल्ड रिपर्स एक चर्चित डान्स ट्रुप हो जसले इन्डियाको चर्चित टेलिभिजन कार्यक्रम डान्स प्लस डान्स इन्डिया डान्समा समेत प्रस्तुति दिइसकेको छ।
ब्यान्डको छ। हाम्रो डान्स पर्फर्मेन्स छ, डान्स ट्रुप छ जसको नाम चाहिँ वाइल्ड रिपर्स छ। उहाँहरू चाहिँ इन्डियाको एकदम famous dance show Dance Plus Dance India Dance जस्तो सोमा एकदमै राम्रो पर्फर्मेन्स गरेर राम्रो ऱ्यापोर्ट बनाउन सक्नुभएको टिम छ।
यसैगरी पर्यटकहरूको केन्द्र मानिने ठमेलको अधिकांश स्थान अंग्रेजी नयाँ वर्षको स्वागतमा संगीतमय बनेको थियो। ठमेलका सबै रेस्टुरेन्ट, बार तथा सडकहरूमा लाइभ ब्यान्डहरूले धमाका मचाएका थिए। सञ्चय कोष अगाडि मूल सडकमा आयोजना गरिएको साङ्गीतिक कार्यक्रममा हिना मल्ल ठकुरीको प्रस्तुतिले धेरैलाई मोहित बनाएको थियो। उनले सबिन राईको गीत माया तिमले गाइरहँदा दर्शकको हुटिङले माहौल तातेको थियो। कडा सुरक्षाका बीच आयोजित यस्ता विभिन्न साङ्गीतिक कार्यक्रममा हजारौंको उपस्थिति देख्न सकिन्थ्यो। साङ्गीतिक कार्यक्रम रातिको 12 बजे अर्थात् 2018 को अन्त्यसम्म चलेको थियो।
बलिउडका भेटरान अभिनेता एवं लेखक कादर खानको 81 वर्षको उमेरमा निधन भएको छ। श्वास प्रश्वास सम्बन्धी समस्याको उपचारका क्रममा क्यानाडास्थित एक अस्पतालमा खानको निधन भएको हो। 3 महिनादेखि खान अस्पताल भर्ना भएका थिए। उनको क्यानाडियन समयअनुसार डिसेम्बर 31 तारिक बेलुका 6 बजे निधन भएको हो। परिवारका सम्पूर्ण सदस्य सँगै रहेका कारण अभिनेता खानको अन्तिम संस्कार क्यानाडामै गर्न लागि छ। 1980 र 90को दशकमा अति नै चर्चित रहेका खान काबुलमा जन्मिएका हुन्। खानले 1973मा राजेश खन्ना अभिनीत चलचित्र दागबाट बलिउडमा प्रवेश गरेका थिए। त्यसयता उनले 300वटा चलचित्रमा अभिनय गरिसकेका छन्। साथै उनले 250 भन्दा बढी फिल्मका लागि डायलग लेखेका छन्।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालमा गरिब गाउँमा मात्र बस्छन् भन्ने एउटा गलत अवधारणा छ, तर सहरका गरिबको अवस्था गाउँको भन्दा खराब हुन्छ। स्कुलतिर सहरी गरिब जिस्किँदा गयो ज्यान। सहरमा अनेक कुरा किन्न पर्ने भएकाले सानैमा मजदुरी गर्न बाध्य हुन्छन् सहरी बालबालिका। तर अहिले तिनलाई स्कुलतिर डोर्याउने अनेक काम भएको छ।
स्थानीय सरकारसँग मिलेर सेभ the children र बाँके युनेस्को क्लबले काम गर्न थालेपछि सहरका गरिब समुदायका बालबालिकाको बाटो स्कुलतिर मोडिएको छ। सामान्यतया सहरका गरिब बालबालिका विद्यालय भर्ना भए पनि नियमित रूपमा विद्यालय जाँदैनन् र बिस्तारै पढाइ छोड्छन्। त्यसमाथि अपाङ्गता भएका गरिब बालबालिकालाई त विद्यालय जान समेत निकै गाह्रो छ। तर व्हीलचेयर पाएपछि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 कस्कर टोलका रिहान अहमद खान विद्यालय जान थाल्नु भएको छ। नेपालगञ्जमा तुलनात्मक रूपमा चिरिमार र माटाका भाँडा बनाउने कस्कर समुदाय निकै गरिब छन्। यी समुदायका बालबालिकालाई नियमित स्कुल जाने बनाउन सेभ the children र बाँके युनेस्को क्लबले नेपालगञ्ज उपमहानगरपालिकासँग काम गर्दै आएका छन्। विद्यालयहरूमा फर्निचर, पिफर्म, जुट कार्पेट लगायत बालमैत्री सामग्रीहरूको व्यवस्था पनि गरिएको छ। विद्यालय बालमैत्री भएसँगै बालबालिकाहरू रमाउँदै खेल्दै पढ्न थालेका छन्।
सबै आउँछ। ABCD APPL 1 2 1 2 ONE 1 2 का 2
सब आता है। स्कूल जाती है कि नहीं जाती हो?
जाते हैं।
तो क्या क्या पढ़ती स्कूल में?
ABCD 1 2।
ये है कि जिससे बच्चे हमरे के पढ़ ना के पढ़े तो इनका ले जाए थे हम लोग स्कूल पहुँचावे कि बच्चे हमरे पढ़ पढ़ के जाए, जिससे कोई बच्चे अगल बगल में ना जाते उनका समझावा जाता है कि बाबू पढ़ लो, पढ़ लो तो अच्छा हुई है, आगे चल के तुम्हारे भविष्य बन जाई है। और ना गए तो उनका ले जाके मतलब समझा उमझा के स्कूल में पहुँचा के आवा जाता है।
बालबालिकालाई अब पढाउनुपर्छ, यस्तो यस्तो गरेर सचेतना कार्यक्रम पनि चलाए, पोजिटिभ प्यारेन्टिङको तालिम पनि दिए अभिभावकहरूलाई। सबै महिलाहरूको घर घर गए, घर दैलो गरेँ। हेर्नुहोस्, म पनि मुस्लिम समुदायको छु, म पढेछु, आज म इन्डियाबाट यता बिहा गरेर आएँ अनि मैले जागिर पाएँ। पढाइको इम्पोर्टेन्स तिनीहरूलाई बुझाएँ। त्यो गर्दा अहिले बिस्तारै अब बालबालिका स्कुल गइरहेकी छन्।
बालबालिकाहरू नियमित रूपमा विद्यालय जान थालेसँगै उनीहरूको शैक्षिक अवस्थामा निकै सुधार हुन थालेको छ।
अजयको मृत्यु कसरी भयो भन्ने विवाद छ। अजयको मृत्युको एउटा कारक भने अजयको जिस्किने बानीमा सबै सहमत छन्।
बारा जिल्लाको सदरमुकाम कलैया उपमहानगरपालिका वडा नम्बर 1 स्थित रहेको नमुना निम्न माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्ने 14 वर्षीय अजय मण्डलको अघिल्लो साता भएको मृत्युको कारण शिक्षक सोनालाल यादवको कुटाइबाट भएको आरोप मृतकका परिवारले लगाएका छन्। अजयले एक छात्रा र एक शिक्षकका नाम जोडेर जिस्काउने गरेको र ती छात्रा स्कुल आउन छाडेकी थिइन्।
त्यो सोधपुछको क्रममा सोनालाल सरले पछि मलाई पनि बोलाउनु भयो र मलाई पनि जानकारी गराउनु भयो, सर यस्तो यस्तो घटना छ, यो छात्रालाई यिनीहरूले स्कुल आउन चाहिँ अब अप्ठ्यारो गरिदिया छ, जिस्काइरहेको छ। त्यो क्रममा सोनालाल सर आवेशमा आएर एक दुई थप्पड त्यो विद्यार्थीलाई हानिदिएको पक्कै हो, यसमा कुनै दुई मतको कुरो छैन। एक दुई थप्पड मात्रै हाने। त्यतिकैमा ल भाग त तिमीलाई म यहाँ स्कुलमा हामी पढाउँदैनौँ, आफ्नो अभिभावकलाई लिएर आउनु अनि मात्र हामी पढाउँछौँ।
धेरै पटक जिस्काएपछि अजयलाई शिक्षक सोनालालले झापड मात्र हानेको बताइएको छ, तर विद्यार्थीहरूले भने धेरै नै पिटेको बताउँछन्।
अच्छा, तोहर क्लास के अजय के का भई रहे?
3 घन्टी लागल त तँगा पढाइ भल त अइलन सोनलाल सर बाहर, आ बाहर बोलैलन त ई त ना सुन्नी त काहेला पिटलै, माने पिटलै त ई त देखनी
काथी से?
हाथो पिटलै एगो बाती रहे।
हाँ, बात केतना बे केतना पिटला?
हाँ 5-6 दा पिटलै।
हाँ, ओकरा बाद अजय का भइल?
ओकरा बाद त सर ओकरा के निकाल देलै हो गेल।
स्कुलबाट घर गएपछि अजय बिरामी भएको र त्यसपछि अस्पताल लगिएको थियो। त्यहीँ अजयको मृत्यु भयो। घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
हस् त आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अबको पालो अहिलेसम्मका खास खास खबरको। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो भवन निर्माण कार्य सुरु भएको छ। भवनको मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले शिलान्यास गरे। कार्गो भवन निर्माण तोकिएकै समयमा सक्न मन्त्री अधिकारीले ठेकदारलाई निर्देशन दिएका छन्। विमानस्थल सञ्चालनमा आएपछि भैरहवा क्षेत्र नेपालकै मुख्य पर्यटकीय गन्तव्य हुने उनको भनाइ थियो। कर्मचारी समायोजन अध्यादेशप्रति आपत्ति जनाउँदै कर्मचारीले महालेखा नियन्त्रक कार्यालयमा 2 घण्टा तालाबन्दी गरेका छन्। संघीय सरकार मातहत आफूहरूलाई परिचालन गर्ने व्यवस्था गर्नका लागि सरकारसँग पहल गरिदिन आग्रह गर्दै लेखा समूहका कर्मचारीहरूले महालेखा नियन्त्रकको कार्यालयमा बिहान 10 बजेदेखि 12 बजेसम्म 2 घण्टा तालाबन्दी गरेका हुन्। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सरकारले गरेको सहमति अनुसार नै चिकित्सा शिक्षा ऐन अघि बढाउनु पर्ने बताएका छन्। सिंहदरबारमा मंगलबार बसेको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमिति बैठकमा मन्त्री पोखरेलले डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति अनुसार नै ऐन जारी गर्नुपर्ने बताएका हुन्। सिटिभिटीबाट सञ्चालित चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम 5 वर्षभित्र हटाउने विषय चिकित्सा शिक्षा ऐनमा राख्न नहुने उनले बताए। सिराहाको गोलबजारबाट प्रहरीले एसएमजी बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनगढी माई नगरपालिका 11 का 86 वर्षीय चतुर नारायण चौधरी रहेका छन्। उनको साथबाट एसएमजीमा लाग्ने 2 थान म्यागजिन र 4 थान गोली पनि बरामद भएको छ। चेकजाँचका क्रममा चौधरी चढेको स 5 प 3741 नम्बरको मोटरसाइकलमा लुकाएर राखिएको अवस्थामा एसएमजी बरामद भएको प्रहरीले जानकारी दिएको छ। जापानको राजधानी टोकियो स्थित एक सडक पेटीमा एकजना व्यक्तिले अन्धाधुन्दा रूपमा भ्यान चलाउँदा 9 जना घाइते भएका छन्। फेसनका लागि चर्चित हाराजुकुको सडक पेटीमा काजुहिरो कुसाकाबी नामका व्यक्तिले भ्यान चलाएका हुन्। नयाँ वर्ष मनाउन भेला भएकाहरूको भिडमा भ्यान चलाउने 21 वर्षीय कुसाकाबीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दक्षिणी रसिया स्थित एउटा भवनमा विस्फोट हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। उरल प्रान्तको म्याग्निन्टो गस्कट सहरको भवनमा सोमबार भएको विस्फोटमा परि झण्डै 40 जना मानिस हराइरहेका छन्। भग्नावशेषमा पुरिएकाहरूलाई जीवितै उद्धार गर्न सकिने आशमा उद्धार कार्य जारी छ। अहिलेसम्म 16 जनालाई सकुशल उद्धार गरिएको छ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।
नमस्कार।